दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। दुर्गा प्रसाईले मिडिया हाउस जलाउनु पर्छ भनेको म्यासेज भेटियो। अब दुर्गा प्रसाईलाई हुन सक्छ 7 देखि 10 वर्ष जेल सजाय। दुर्गा प्रसाई कारागार चलान भएपछि समर्थकहरू माइतीघर मण्डलामा दिनौं प्रदर्शनमा उत्रिए। शिक्षक आन्दोलनको सहमतिमा 15 असारमा होला त कार्यान्वयन, यसबारेमा विशेष जानकारी। गृहमन्त्री रमेश लेखकले नैतिकता नदेखाउँदा काङ्ग्रेसमाथि प्रश्नै प्रश्न, किन लोकतान्त्रिक अभ्यास गर्ने काङ्ग्रेसले गृहमन्त्रीलाई राजीनामा गराउन सकेन, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। रवि लामिछानेबारे नेपाली काङ्ग्रेसले संसदमा भन्यो, 5-5 वटा मुद्दा अदालतमा चलिरहेका व्यक्ति जेलमा हुँदा पनि सभापति मान्नेले नैतिकता नसिकाउँदा हुन्छ। संसदको दृश्य भयावह, बेल घेराउमा रासोपा आसनमै उभियो राप्रपा, तर संसद बैठक पेलेर अगाडि बढ्यो। विरोध भइरहँदा संसद चलाउनु दादागिरी भएको राप्रपा सचेतक ज्ञानेन्द्र शाहीको भनाई। प्रतिपक्षको विरोधका बीच संसद बैठक नचलाउन एकीकृत समाजवादीका सांसद पाण्डेको आग्रह। सभामुखले भने अर्थमन्त्रीज्यू तपाई अगाडि बढ्नुहोस्। राजेन्द्र पाण्डेले भने सभा चलाउने तरिका भएन। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता फेरि बढ्दै के राजतन्त्र फर्किएला त? यसबारेमा जानकारी आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबारे ठुलो खबर, पक्राउ पर्न सङ्केत, यस्तो छ पछिल्लो अपडेट। आखिर किन ओली र देउबाले प्रतिपक्षलाई पेलेर अगाडि बढे त? प्रचण्डको कारण अन्तत संसद भयो कमजोर, विपक्षी दल भए कमजोर, जसले गर्दा संसद बढ्यो अगाडि। प्रचण्डलाई लात हान्नुपर्ने रासोपाको दाबी, राप्रपाका नेताहरूको पनि भनाई, यसबारेमा पनि जानकारी। र रविलाई मैदानमा एक्लै खाली छाडेर प्रचण्ड किन लागे सत्ता पक्षतिर, यस्तो छ भित्री रणनीति। माधवकुमार नेपाल कहिले पक्राउ पर्छन्? धवल शमशेर राणा र रविन्द्र मिश्रलाई फेरि पक्राउ गर्ने तयारी। यी र यस्तै महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले आज पनि संसद अवरोध गरेको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुख देवराज घिमिरेले संसदको कारबाही सुरु गर्दा रासोपा र राप्रपाले उभिएर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेलाई आकस्मिक समयमा बोल्न समय दिएसँगै रासोपा सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी सुरु गरेका छन्। नाराबाजी बीच पनि सभामुखले संसदलाई अगाडि बढाएका छन्। सरकार पक्षले पेलेर अगाडि बढ्ने निर्देशन दिएसँगै सभामुख देवराज घिमिरे पनि पेलेर अगाडि बढेका छन्। आर्थिक अर्थमन्त्री विष्णु पौडेलले पेश गरेको राजस्व र आर्थिक व्ययको वार्षिक अनुमानमाथि छलफल सुरु भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले अवरोध जनाएको थियो। अवरोधका बीच पनि संसद बैठक भने पेलेर अगाडि बढेको छ। साथै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रतिपक्षी दलको विरोधका बीच संसद चलाएर दादागिरी देखाएको आरोप लगाएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै उनले प्रतिपक्षी दलको विरोधका बीच संसद चलाउनु संसदीय अभ्यास नभएको भन्दै दादागिरी बन्द गर्नुहोस् भन्दै आक्रोश पोकेका छन्। उनले भने संसदमा यसरी विरोध भइरहँदा संसद चलाउनु उचित हुन्छ। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा साथ दिनुहोस्। यसरी संसद चलाउनु संसदीय अभ्यास होइन, यो दादागिरी हो, यो दादागिरी बन्द गर्नुहोस्। यसैबीच नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको बैठकमा अवरोध जारी राखेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई नैतिकताको प्रश्न नसोध्न चेतावनी दिएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा रासोपाको विरोधकै बीच बोलेका काङ्ग्रेसले गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरणमा नैतिकताको प्रश्न उठाएको विषयमा आपत्ति जनाएका छन्। अख्तियारले छानबिन गरिरहेको विषयमा गृहमन्त्रीको राजीनामा माग्दै होहल्ला गर्दै आएका छन्। कर्मचारीमाथि छानबिन भइरहेको विषयमा नैतिकताको आधारमा मन्त्रीको राजीनामा माग्ने साथीहरूले 5-5 वटा अदालतमा सहकारी ठगी सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दा खेपिरहेका र सर्वोच्च अदालतले थुनामा राख्ने पूर्वपक्ष गर्न पठाएको व्यक्ति आफ्नो पार्टीको सभापति पदमा विराजमान राखिराख्ने कुन नैतिकताले दियो भन्दै प्रश्न उठाएको छ। अहिले पनि निर्वाचन आयोगको सूचीमा रासोपाको सभापति रवि लामिछानेकै जो जेलमा हुनुहुन्छ उहाँ नै सभापति पदमा हुनुहुन्छ। त्यो पार्टीले अहिले कसलाई नैतिकताको पाठ सिकाउन मिल्छ कि मिल्दैन, यो मेरो प्रश्न छ।
अरूसँग नैतिकता खोज्ने साथीहरूले आफैभित्र नैतिकता प्रस्तुत गर्न नेपाली काङ्ग्रेसले आग्रह गरेको छ। रासोपाको संसदीय दलको नेता परिवर्तन भएको खबर समेत बाहिरिएको छैन। अहिले पनि रासोपाको संसदीय दलको नेता रवि लामिछाने छन्, जो संसद सदस्यबाट नै निलम्बन भइसकेका छन्। त्यही व्यक्ति नै अहिले पनि संसदीय दलको नेता राखेर बस्ने पार्टीले अरूलाई नैतिकताको पाठ सिकाउन मिल्छ कि मिल्दैन भन्दै काङ्ग्रेस संसदमा उफ्रिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गत 15 चैत्रमा तिनकुनेमा राजवादीहरूले गरेको हिंसात्मक प्रदर्शनका कमान्डर दुर्गा प्रसाईले मिडिया हाउस सहित विभिन्न ठाउँमा आगो लगाउनुपर्छ भन्दै आफ्ना समर्थकहरूलाई म्यासेज पठाएको पाइएको छ। तिनकुनेको हिंसात्मक घटना गराएको आरोपमा पक्राउ परेका व्यक्तिहरूबाट बरामद भएका मोबाइल जाँच गर्ने क्रममा दुर्गा प्रसाईले आगो लगाउनुपर्छ भन्दै म्यासेज पठाएको भेटिएको हो। मोबाइल जाँचका लागि डिजिटल फरेन्सिक ल्याब DFL मा पठाइएको थियो। DFL जाँचका क्रममा प्रसाईले भिडलाई हिंसात्मक बनाउन उक्साउने गरी म्यासेज गरेको भेटिएको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। सरकारले अब आगो लगाउनुपर्छ, अब चाहिँ हामी जिल्लाहरूमा यस्तै गर्नुपर्छ, ठाउँ ठाउँमा आगो लगाउने हो, अब मिडिया पनि जलाउनुपर्छ, प्रसाईले पठाएको म्यासेजमा उक्त कुरा लेखिएको छ। चैत्र 15मा तिनकुनेमा प्रहरीसँग झडप भएपछि राजवादीहरूले घर, पार्टी कार्यालय, सवारी साधन र जडीबुटीमा सन्चो औषधि उत्पादन हुने उद्योग लगायतका संरचनाहरूमा आगलागी गरेका थिए। साथै कान्तिपुर र अन्नपूर्ण पोस्टका कार्यालयमा ढुङ्गा प्रहार समेत भएको थियो। आगो लगाउने र मिडिया हाउस केन्द्रित आक्रमण गर्न आह्वान गर्दै म्यासेज पठाएको भेटिएपछि यसलाई मुख्य प्रमाण मानेर अदालतले दुर्गा प्रसाईलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको देखिएको छ। बिहिबार राति 12:30 बजे काठमाडौँको जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले प्रसाई सहित 7 जना प्रतिवादीलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको थियो। त्यसपछि प्रसाई अहिले दिल्ली बजार कारागारमा रुँदै बसेका छन्। झापाको बिर्तामोड नगरपालिका 5 का 54 वर्षीय विवादास्पद व्यक्ति प्रसाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको संयोजक हुन्। उनकै नेतृत्वमा यो महाअभियान काम गर्दै आएको छ। यो महाअभियानलाई प्रशासनले 15 चैत्रमा आन्दोलन गर्न तिनकुनेमा स्वीकृति दिएको थियो। राजसंस्था पुनर्स्थापनाका लागि भनिएको यो आन्दोलनका उनी जनकमान्डर तोकिएका थिए। उनी जनकमान्डर प्रसाईबाट उच्छृङ्खल अभिव्यक्ति आउने, भिडलाई उत्तेजित पार्ने, निषेधित क्षेत्र तोड्न लगाउने, आफै सुरक्षाकर्मीलाई ज्यान मार्ने उद्देश्यले गाडीले पेल्ने प्रयास गरेको आरोप छ। यो घटनामा पत्रकार सुरेश रजकको समेत अनाहकमै ज्यान गयो। यसका कमान्डर समेत भएको र उनीलाई कार्यक्रम अगाडि कार्यक्रम गर्न अनुमति दिएको भन्दै उनी विरुद्ध 5 कसुरमा मुद्दा दायर भएको थियो, जसमा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र सङ्गठित अपराधमा मुद्दा दर्ता भएको थियो। अन्य कसुरको हकमा आदेशमा कुनै कुरा उल्लेख भएको छैन, तर प्रसाईले आपराधिक उपद्रवको कसुर होइनन् भनी विश्वास गर्ने ठाउँ नदेखिएको भन्दै अदालतले उनलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। आन्दोलन हिंसात्मक बनेपछि फरार भएका प्रसाई 29 चैत्रमा आसामबाट पक्राउ परेका थिए। यो घटनामा प्रसाईसँगै 61 जना प्रतिवादीलाई सरकारी वकिल कार्यालयले 11 जेठमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो, जसमध्ये आपराधिक उपद्रवको कसुरमा मात्रै मुद्दा दायर भएका 11 जना यसअघि नै धरोटीमा रिहा भइसकेका थिए। केही पक्राउ पर्न बाँकी छन् भने हाजिरी जमानीमा छुटेका समेत अदालत उपस्थित भएका छैनन्, यतिखेर सम्पर्कविहीन जस्तै बनेका छन्। बिहिबार रातिसम्म जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा 39 जना थिए, जसमध्ये प्रसाईसहित कुमार तामाङ, सरोज गौतम, गोकर्ण साई, दण्डपाणी रेग्मी, सुशील बराल र केशव बस्नेत कारागार चलान भए। बाँकी 32 जनालाई भने धरोटी माग भएकाले उनीहरू धरोटी बुझाएर रिहा भएका छन्। अब दुर्गा प्रसाईका पक्षका वकिलहरू अब उच्च अदालत पाटन जाने भएका छन्। के उच्चले उनलाई न्याय देला त भन्ने चासोको विषय बनेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अस्तिसम्म दुई ठुला दल मिलेर बनेको झन्डै दुई तिहाईको सरकारका विरुद्धमा नवोदित दल राष्ट्रिय स्वतन्त्र पार्टीसँगै नेकपा माओवादी केन्द्र पनि थियो। गृहमन्त्रीको राजीनामाका लागि रासोपाले उठाएको माग कति जायज र परिपक्व थियो भन्ने बेग्लै बहस होला, तर रासोपाले त्यहाँ कुनै पदाधिकारीको राजीनामा मात्र मागेको थिएन, उसले मुद्दा उठाएको थियो। राज्य संयन्त्र विभिन्न गिरोहहरूको कब्जा विरुद्ध उसले बोलेको थियो। जब रासोपा बोल्दै गयो, माओवादीका लागि त्यो असहज बन्दै गयो। राजसभाले युवा जोस देखाइरहेको थियो, तर विपक्षी बेन्चमा उभिएका प्रचण्ड धेरै बेर टिक्न सकेनन्। उनलाई सत्ता पक्षको कित्तामा जान हतार भइहाल्यो। उनले कुनै अर्थ नदिने गरी लेखिएको अल्छी कविताको अमूर्त कविता जस्तो तहमसुसमा हस्ताक्षर गरिहाले। हुन सक्छ प्रचण्डलाई अग्नि सापकोटाको फैसलाको आउँदै गरेको लिखित पाठसँग डर थियो। हुन सक्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शिविर घोटालाको फाइल खोलिदिने डर थियो, अथवा बजेट समयमा पारित नभए आफ्ना कैयौं कार्यकर्ता भोकै मर्ने चिन्ता थियो। अझ योभन्दा पनि बढी हुन सक्छ कि उनका घरधनी ठेकेदार शारदा प्रसाद अधिकारीको ठेक्का पट्टा तल वितल पर्ने भइसकेको थियो। आखिर जे भए पनि प्रचण्डले आफ्नो कित्ता रोजिसके। सत्ताको खरानी नजिक बस्ने बानी परेपछि प्रचण्ड गर्मीमा पनि चुलो र भट्टीमै पस्न मन पराउने व्यक्ति हुन्। नयाँ दल नयाँ जोस र जाँगरसहित आएको रासोपा र यसका जन्मदाता रवि लामिछानेलाई वैशाख जेठको 40 डिग्रीको घाम, पंखा नचल्ने गरी गरिएको लोड सेडिङ, लामखुट्टे, डेङ्गु, ज्वरो, अप्रशोधित पानी अनि आधारभूत सुविधा पनि नभएको कारागारको टहरामा हुलिएको छ। यो पंक्तिकारले पहिलो दिनदेखि नै भन्दै आएको हो कि रविलाई यसरी थुनाउने षड्यन्त्रमा प्रचण्ड समेत सामेल छन्। बाहिर आएर रविका समर्थकहरूको ताली र सहानुभूति खान सरकारको विरोध गर्ने, रविका पक्षमा बोले जस्तो गर्ने, तर भित्रभित्रै षड्यन्त्रमा साझेदारी गर्ने उनको दोगला चरित्र पनि कुनै अनौठो कृत्य पनि होइन। रविले राजनीतिमा लिएको स्थान तत्कालका लागि सबैभन्दा खतराको सूचक माओवादीकी निम्ति हो। काङ्ग्रेस, एमाले र माओवादी एकल रूपमा चुनाव लड्ने हो भने प्रचण्डको राजनीतिक स्थान सबैभन्दा पहिले लोप हुनेवाला छ। प्रचण्डबाट धोका पाएको मत अब काङ्ग्रेस र एमालेमा फर्किने सम्भावना छैन। त्यस मतको अब एकल हकदार रासोपा हो। रासोपामा जोस छ, जाँगर छ, नयाँपन छ, ताजापन छ र सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरो यहाँ रवि लामिछाने छ। यो कुरा चेतना होस्। रवि लामिछाने पहिलोपल्ट चुनाव लड्दा नै देशभरिबाट 11 लाखभन्दा बढी मत घन्टीमा खसेको थियो। जनताले घन्टी नराम्रोसँग बजाइदिए। प्रचण्डहरूका मुटुमा ढ्याङ्ग्रो बज्यो अनि सुरु भयो रवि विरुद्धको षड्यन्त्र। सुरुमा नागरिकताको मुद्दा झिकियो। चितवनका जनताले दिएको जनादेशलाई सर्वोच्चको आदेशबाट खरानी पारियो। रविको राजनीति त्यही सिद्धाउन खोजिएको थियो, तर सिद्धिएन। झन बलियो बनेर आए उनी उपनिर्वाचनमा। उनी आफू मात्रै जितेनन्। प्रचण्ड र शेरबहादुर देउवाका साझा राष्ट्रपतिको सिटमा स्वर्णिम वाग्लेलाई शानदारले विजय गराए। त्यसपछि पनि रविलाई चैनसँग बस्न दिएन। कहिले राहदानीको मुद्दा चलाइयो त कहिले सहकारीको। अहिले सहकारीको मुद्दालाई हतियार बनाइएको छ। यस्तो लाग्दैछ कि रविलाई अब जेलमै सडाइदिछ। विषय सहकारीको थियो, मुद्दा थपियो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको पनि। यसको सोझो अर्थ हो काङ्ग्रेसदेखि एमाले र माओवादी समेत मिलेर रविलाई सिद्धाउने प्रपञ्च गर्दैछन्। उनलाई जसरी पनि हैरानी दिने नियोजित षड्यन्त्र हो। कतिसम्म भने अदालतले काठमाडौँ अड्डासारका लागि आदेश दिइसक्दा पनि आरजु राणा निर्देशित रमेश लेखक प्रशासनले अटेरी गरिरहेको छ र त्यही षड्यन्त्र तन्त्रीय गठबन्धनमा मिसिन गएका छन् प्रचण्ड। 17,000 जनताको ज्यान मारेकाहरू खुल्ले आम हिँडिरहेका छन्, बारम्बार सत्ताको स्वाद खाइरहेका छन्, अगुवा पछुवा सुरक्षाकर्मी र राज्यको सुविधा पचाइरहेका छन्, अझै पनि लाज नमानेर गफ गर्दै हिँडिरहेका छन्। तर जनताको मुहार फेर्ने तर व्यवस्था नफेर्ने भन्दै रक्तपातविहीन क्रान्तिका लागि घन्टी उठाएका रविलाई कालो कोठघरीमा कोचिएको कोचियै छ। यस षड्यन्त्रका नायकहरूलाई जनताले राम्रोसँग चिने। एउटा कुरा के बुझ्दा हुन्छ भने रविलाई जेल थुन्न सकिन्छ, तर जनताको समर्थन र सहानुभूतिको उर्लाग्दो भेल अब कसैले रोक्न रोके हुन्छ, यो रोकिनेवाला छैन। जति दिन थुनेर राख्यो उति नै रविको समर्थक बढ्दै जाने प्रष्ट सङ्केत देखिएका छन्। अहिले त सत्तामा हुनेहरूलाई रवि एकजनालाई थुनेर मात्र भएको छैन, मिडियाको पनि मुख थुन्नु परेको छ। पत्रकार विरुद्ध पक्राउ पुर्जी जारी गरेर मात्रै भएको छैन, देशको मन्त्री स्वयंले पत्रकारलाई फोन गरेर आफै धम्क्याउनु परेको छ। सत्ता जोगाउन र आफू जोगिन यो हदसम्म ओर्लिनु परेपछि अब भन्नुहोस्, नक्कली भुटानी शरणार्थी प्रकरण र भेजी भिसामा मान्छे बेच्ने गिरोहको हालत कस्तो भइसक्यो। अब त प्रचण्ड समेत बिना शर्त सत्ताको पाउँ साष्टाङ्ग दण्डवत गर्न पुगेपछि मैदान पुरै रविका लागि खाली भएको छ। त्रिदलीय सिन्डिकेटबाट मुलुकले भोग्नु परेको भुक्तमानको हिसाब अब रवि लामिछानेले 84को निर्वाचनमा एक एक हिसाब गरी लिनेछन्। 84मा यिनीहरूको निमिट्यान्न पार्ने गरी रासोपाले सङ्गठन विस्तार गर्यो भने यिनीहरूले मुख देखाउने ठाउँ पाउने छैनन्। जसरी रवि लामिछानेलाई खेदेको खेदी यतिखेर 40 डिग्रीको भैरवाको कारागारमा उनलाई थुनिएको छ, जसले गर्दा यतिखेर प्रचण्डको समेत सहानुभूति सकिएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले यतिखेर सत्ताकै लोभमा दुई दलीय सहमतिमा हस्ताक्षर गरेपछि उनको चरित्र छेपारोको चरित्र प्रष्ट देखिएको छ। यतिखेर प्रतिपक्षले संसद बैठकमा आवाज उठाउँदा उनी भने सत्ता पक्षसँग लसारिएका छन्, जसको परिणाम अब संसदमा सरकारले पेलेरै बजेट अधिवेशन पारित गर्ने पक्का पक्की भएको छ। उता भने राप्रपाले पनि आज सरकारप्रति कटाक्ष गरेको छ। छेपारोको भर नपर्नु साथी हो, बेलैमा धोका, बेलैमा सचेत रहनु, छेपारोले कतिखेर धोका दिन्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसदहरूलाई राप्रपाका सचेतक ज्ञानेन्द्र शाहीले सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नवलपरासी पूर्वको दुम्की बासमा बाढीले डाइभर्सन बगाउँदा पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। आज बिहान आएको बाढीले विनय खोलामा बनाइएको डाइभर्सन बगाउँदा राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मधु नेपालले जानकारी दिएका छन्। डाइभर्सन गरिएको स्थान बाढीले बगाएपछि साना तथा यात्रुवाहक सवारीलाई होङ्सी सिमेन्ट उद्योगको गेट हुँदै धरतीतर्फको बाटोबाट सञ्चालन गरिएको छ। गत पुसमा भारततर्फबाट आउने ओभरलोड गाडी गुड्दा अधिक भारका कारण पुल भाँचिएको थियो। पुल भत्किने जोखिम बढेपछि अधिक भारवहन भएका गाडी डाइभर्सनबाट गुड्ने गरेका थिए। यसैबीच बुटोल नारायणगढ सडक विस्तार आयोजनाका सूचना अधिकारी शिव खनालका अनुसार नयाँ बनाइएको पुल दोस्रो सातादेखि सञ्चालन गर्ने योजना रहेको जनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भारतको उत्तराखण्ड स्थित केदारनाथ धाममा आज बिहान हेलिकप्टर दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। गौरीकुण्ड क्षेत्रको त्रिजुनी नारायण नजिकै दुर्घटना हुँदा हेलिकप्टरमा सवार 7 जनाको मृत्यु भएको बताइएको छ। मृत्यु हुनेमा एकजना बच्चा पनि छन्। देहरादुनबाट केदारनाथ जाँदै गर्दा दुर्घटनाग्रस्त हेलिकप्टर आरएन कम्पनीको रहेको छ। खराब मौसमका कारण दुर्घटना भएको बताइएको छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह एक्समा लेखेका छन्, रुद्रप्रयाग जिल्लामा हेलिकप्टर दुर्घटना भएकोले धेरै दुःख खबर प्राप्त भएको छ। उनका अनुसार अहिले दुर्घटना स्थलमा एसडीआरएफ र स्थानीय प्रशासन उद्धारका लागि खटिएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार हेलिकप्टर नोडल अधिकारी राहुल चौबे र जिल्ला विपद व्यवस्थापन अधिकारी नन्दन सिंह राजवारले नेपाली मूलका महिलाहरूले दुर्घटनाको बारेमा रिपोर्ट गरेको जानकारी दिएका छन्। दुर्घटनाको समयमा उनीहरू गौरीकुण्डमाथि घाँस काटिरहेका थिए र उनीहरूले दुर्घटना भएको देखेपछि तुरुन्तै प्रहरीलाई फोन मार्फत जानकारी गराएका थिए। यतिखेर उद्धार जारी छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशको वर्तमान ठूलो दल नेपाली काङ्ग्रेस अहिले सरकारमा छ। एक्लै होइन, नेकपा एमालेसँग सत्ता सहकार्य गरिरहेको हो। ठूलो दल भए पनि एकल बहुमत काङ्ग्रेससँग छैन। केही गरी नेकपा एमालेसँगको वर्तमान गठबन्धन टुट्यो भने पनि नयाँ सहकार्यका लागि काङ्ग्रेसलाई अर्को कम्युनिस्ट नामकै पार्टीको साथ जरुरी हुन्छ। त्यसमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी वा कम्युनिस्ट धारकै अन्य साना दलहरू पर्छन्। कम्युनिस्ट विचारधाराबाट टाढा रहने दलहरूसँग प्रतिनिधि सभामा सरकार गठन गर्न आवश्यक पर्ने बहुमत समेत छैन। राजवादी र स्वतन्त्र सांसद सहित मध्यमार्गी धारको रासोपालाई समेत गन्ती गर्दा पनि अन्य कम्युनिस्ट दलहरूको साथ बिना काङ्ग्रेसलाई सरकार बनाउने संख्या पुर्याउन मुस्किल पर्छ। नेपाली काङ्ग्रेसले कम्युनिस्ट भन्ने दलहरूसँग सत्ता सहकारी मात्रै होइन, मिलेर सँगै चुनाव पनि लडेको छ। एक्लै लड्दा नराम्रोसँग लडेको इतिहास ताजै छ। 2074 को आम निर्वाचनमा एमाले माओवादी मात्रै मिल्दा पनि काङ्ग्रेसले लज्जास्पद हार बेहोरेको थियो। यसरी हेर्दा कम्युनिस्टहरूलाई अलग राखेर वा अलग भएर काङ्ग्रेसको जोर नचल्ने देखिन्छ। तर अहिले आएर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सिद्धान्त, विचार र पृष्ठभूमिमाथि तीखो प्रहार गरेका छन्। नेपालको सबैभन्दा सच्चा र ठूलो कम्युनिस्ट माओवादी कम्युनिस्ट दावी गर्ने एमालेसँग सत्ता सहकार्यमा रहेकै बेला बिहिबार जेठ 29 गते काङ्ग्रेस सभापति देउवाले कम्युनिस्टहरू विरुद्ध खरो टिप्पणी गरेका छन्। नेपाल शिक्षक सङ्घको 24औं सङ्घीय प्रतिनिधि सभालाई सम्बोधन गर्दै उनले नेपालमा नामका मात्रै कम्युनिस्ट भएको बताएका थिए। नेपालमा हिजोका जस्तो कम्युनिस्ट छैनन्, आजको कम्युनिस्टलाई कम्युनिस्ट भन्न मिल्दैन। उनले भने अहिले मल्टिपार्टी डेमोक्रेटिक सिस्टम आइसकेका हुनाले उहाँहरूलाई कम्युनिस्ट भनिरहनु पर्दैन, नाम मात्रै बदल्न बाँकी छ, कम्युनिस्ट छैन। काङ्ग्रेस सभापति देउवाले हाँसेर उक्त टिप्पणी गरेको भए पनि त्यसले कम्युनिस्टहरूलाई बिजाएको छ। काङ्ग्रेससँग सत्ता सहकार्यमा रहेको नेकपा एमाले नै देउबाको यो अभिव्यक्तिप्रति बिच्किएको छ। एमाले नेता राजेन्द्र गौतम कम्युनिस्ट छन् कि छैनन् भन्ने कुरा सङ्घीय संसददेखि देशभरका स्थानीय तहसम्म हेर्न आग्रह गर्छन्। उहाँ देउबाले कम्युनिस्ट छैनन् भन्नु उहाँको प्रिन्सिपलले ठिकै होला उनी भन्छन्, तर साँच्चै कम्युनिस्ट छन् कि छैनन् भन्ने कुरा संसदमा हेरे भयो, देशभरका पालिकामा कसको उपस्थिति छ त्यो हेर्दा भयो, कोसँग सत्ता सहकार्य गरिरहनु भएको छ त्यो पनि हेर्दा भयो। देश नै कम्युनिस्टले ढाकिरहेका बेला कम्युनिस्ट छैनन् भन्ने काङ्ग्रेस सभापति देउबाको अभिव्यक्तिलाई एमाले नेता गौतम ननसेन्स तथा नन पोलिटिकल ठान्छन्। कम्युनिस्टसँग सहकार्य गर्ने, रात दिन कम्युनिस्टसँगै योजना बनाउने, छलफल गर्ने, कम्युनिस्टसँगै मिलेर कम्युनिस्टसँगै प्रतिस्पर्धा गर्ने अनि देशमा कम्युनिस्ट छैनन् भन्ने उनी भन्छन्। यो उहाँले कार्यकर्ता रिचाउने, पार्टीको पक्षमा लाग्न प्रेरित गर्न गरेको अराजनीतिक भाषण हो। यो ननसेन्स र नन पोलिटिकल स्टन्टबाजी मात्रै हो। संसदीय हैसियतका आधारमा नेपालको दोस्रो ठूलो कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री सुदन किराँती पनि समय अनुसार कम्युनिस्टहरू लोकतान्त्रिक प्रणालीलाई स्वीकार गरेर अगाडि बढ्दा काङ्ग्रेस सभापति देउबाले गलत अर्थ लगाएको बताएका छन्। आज नागरिकहरूको मतद्वारा नै व्यवस्था र नेतृत्व चयन गर्नु हुनुपर्छ भन्ने लोकतान्त्रिक प्रणाली, जसलाई हामी जनवादी प्रणाली भन्छौँ, यसलाई अख्तियार गरेर यहाँ आउँदै गर्दा कम्युनिस्ट चुनाव नै लड्ने स्टाइल जस्तो हुनुपर्दछ, बन्दुकबाटै शासन चलाउने भनेर उहाँ देउबाले भन्नुभएको होला। तर समयको माग र आवश्यकता अनुसार बदलिनुपर्छ, त्यो कुरा हामीले भन्न नजाने होला अथवा उहाँले बुझ्नु भएको अर्कै होला। सच्चा कम्युनिस्टहरूमा कम्युनिजमलाई मान्ने र अभ्यास गर्ने गुण र विशेषता हुनुपर्दछ। खास गरी निजी सम्पत्तिको विरोधी सोच, अनुशासित र नैतिक आचरण उच्च भएको, समानताको पक्षधरता लिने र श्रम तथा श्रमिकको सम्मान गर्ने चेत कम्युनिस्टमा हुनुपर्छ। कम्युनिस्टको यही मानकीय कसीबाट हेर्दा नेपालमा साँच्चै कम्युनिस्टहरू कम रहेको ठान्छन् राजनीतिक शास्त्री कृष्ण पोखरेल। नेपालमा मात्रै नभई खाट्टी कम्युनिस्ट चीनमा पनि नरहेको बुझिन्छ। नेपालमा मूलधारका कम्युनिस्ट भन्ने जो छन् उनीहरू आफूलाई कम्युनिस्ट हुँ भन्छन्, त्यसकारण मात्रै हुन्। होइन भने मार्क्स, लेनिन र माओवादीले भनेकै ढङ्गको असली कम्युनिस्ट त अब नेपालमा मात्रै होइन, चीनमा पनि छैनन्। नेपालमा भएका केही असली कम्युनिस्टहरू पहिलेदेखि किनारा लाग्दै गएका राजनीतिक शास्त्रीको भनाइ छ। देशका नेपालमा दल तथा नेताहरूमा विचार र सिद्धान्तभन्दा अहिले स्वार्थ हाबी भएकाले राजनीति बिरालीको उनको भनाइ छ। नेपालमा मूल समस्या भनेको के हो भने अहिले जो जसँग मिलेर पनि सरकार बनाउने विचारभन्दा स्वार्थ प्रेरित गठबन्धन बन्ने गरेको छ। यसले राजनीति नै बिरालिएको जस्तो देखिएको छ। अर्का राजनीति विश्लेषक डा राजेन्द्र चापागाई पनि राजनीति शास्त्री पोखरेलसँग सहमत देखिन्छन्। यथार्थको कसीमा हेर्दा नेपालमा असली कम्युनिस्ट नरहेको ठम्माई उनको पनि छ। साँचो कम्युनिस्ट नेपालमा छैनन्। जो सैद्धान्तिक आधारमा चल्ने, मार्क्सिजमलाई फलो गर्ने, माओ र लेनिनकै बाटोमा हिँड्ने कम्युनिस्ट कहाँ छन् र? त्यसो त स्वयं नेताहरू पनि यो कुरा स्वीकार्छन्। माओवादीमा विचार, सिद्धान्त, विधाई र पद्धतिको कुरामा जोड दिने मध्येका एक नेता राम कार्की नामका लागि मात्रै कम्युनिस्ट भएको बताउँछन्।